हिजो मात्रै हर्क साम्पाङलाई जनकपुरबाट लखेटियो, जनकपुर मन्दिर दर्शन गर्न दिएन भन्ने कुरा आयो।
यो चाहिँ
गाई खानेलाई मन्दिर पस्न दिँदैनौँ भनेर नाराबाजी चल्यो
होइन, म चाहिँ यसमा के भन्छु भने म त एउटा त धर्मनिरपेक्ष देशको नागरिक हो होइन। यहाँ बहुजाति भाषा धर्मका मान्छेहरू छन् होइन। यो उहाँमाथि अपमान गरिएको हो, किनभने मधेस प्रदेशका मान्छे पनि गाई खाने देशतिर जाँदैनन् त, जान्छन् कि जाँदैनन् भन्नु न?
हर्क साम्पाङमाथि।
त्यहाँ रोक लगाइदिन मिल्छ उहाँहरूलाई? मिल्छ? अनि यस्तो उहाँ सांसद मात्रै नभएर, एउटा स्वतन्त्र नागरिकको मौलिक हक त छ नि त, ह्युमन राइट्स त छ नि त होइन।
हर्क साम्पाङ भनेको त सांसद हो होइन, एउटा गाई खान्छु भनेका हुन् हर्क साम्पाङले।
कानुनले दियो नि त। गाई खान्छु नभने पनि उहाँले खानुहुन्छ भने खान, के ठुलो कुरा भयो त?
तपाईँको पनि ट्रोल आउला नि, मेम आउला नि।
उनीहरूले खसी खान्छ, बाख्रा खान्छ, अनि मैले खसी बाख्रा खाँदैन भन्दैमा अनि मैले उनीहरूलाई किन खायो भन्न मिल्छ त? मिल्दैन नि त, मिल्दैन नि त।
गाई त हाम्रो राष्ट्रिय जनावर हो नि त। तपाईँ पनि विवादमा मुछिनु होला नि त। अब गाई जस्तो कुरा,
ए बाबा, म पहिलो कुरा के भने म मुस्लिमलाई पनि सम्मान गर्ने, हिन्दू धर्मलाई पनि सम्मान गर्ने, अनि म सबै धर्मलाई सम्मान गर्ने एउटा धर्मनिरपेक्ष देशको नागरिक हो कि म कसैलाई पनि अपमान गर्दिनँ, अपमान गर्दिनँ।
गाई हाम्रो राष्ट्रिय जनावर हो नि,
गाई राष्ट्रिय जनावर हो, गाई राष्ट्रिय जनावर हो। त्यो गाईलाई रेफ गर्ने मान्छे पनि त छ नि त, आमालाई रेफ गर्ने मान्छे पनि त छ नि त। अनि त्यो अथोरिटी हुन्छ, त्यो राइट्स हुन्छ त?
त्यो छैन न। गाईको रेप गर्नेलाई त कानुनले कारवाही गर्छ नि।
अनि कानुनले कारवाही गर्छ, ठिक छ। उनीहरूको जातले मङ्गोलियनहरूले खान्छ होइन, तपाईँहरूलाई थाहा छ नि, खान्छ नि। के भन्नु त?
गाई काटेर खान पाइँदैन, नेपालको संविधानले वर्जित गरेको छ नि होइन,
नेपालको संविधानले नदिएका कुरा सबै नेपालीले मान्ने हुन् र गर्ने हुन् भने नेपालको संविधानले हत्या हिंसा गर्न दिन्छ, मान्छे मार्न दिन्छ, रेप गर्न दिन्छ? दिँदैन नि त, दिँदैन नि त।
कानुन सम्मत कारवाही हुन्छ।
अनि उहाँलाई पनि ल ठिक छ, उहाँले भनेको भएपछि अभिव्यक्ति छ भने कारवाही गरेर देखाओस् न त, गरोस् न त। स्वतन्त्रता छैन, उहाँको अधिकार छैन।
लखेटे जनताले हिजो होइन जानकी मन्दिर प्रवेश गर्न दिएन हर्क साम्पाङलाई।
तिनीहरू भनेका यो हिन्दू धर्मका एकदमै हुन्छ नि, त्यो अरूलाई मान्छे नटेर्ने, अरूलाई मान्छे नगर्ने, त्यो जुन हिन्दू धर्मभित्रको प्रचलन छ नि, यो कुसंस्कार, रूढिवादी प्रथा।
केही समय अघि माइतीघर मण्डलाबाट पनि आर्यन राईलाई लखेटे सायद।
हेरेका थियौँ हामीले, भिडियो हेरेका थियौँ। त्यो चाहिँ उनीहरूले त्यसरी लखेट्नु भनेको के हो भने तपाईँहरूको त्यो अधिकार छैन भनेर उहाँहरूलाई त्यो अधिकार जुन
गाई खान्छु, गाई काटेर खान्छु भन्न पाइएन हो।
त मासु भनेको एउटै त हो नि, एउटै त हो नि, होइन र? हुन्छ कि नै भन्नु न? जनकपुर मन्दिरमा होइन एउटा हिजो ठिक छ मानिलिउँ, हिजो हर्क साम्पाङ जानुभयो, उहाँले त गाई काटेर खान्छु भनेको उहाँले प्रत्यक्ष सुन्नुभयो, देख्नुभयो, जान दिनु भएन। आउट अफ कन्ट्रीबाट आउने कोही आउँदैनन् त्यहाँ, आउँछन् कि नै भन्नु न, आउँछन् कि नै?
भोलि यो तपाईँको भिडियो भाइरल भयो भने
उनीहरू भाइरल होस्, मलाई सरकारको कुरै भएन, मैले यथार्थ कसले, मैले किन हटाउ भन्ने, किन हटाउ भन्ने भन्नु न, मैले किन हटाउ भन्ने, हटाउ किन भन्ने?
हटाउ भन्नु न तपाईँले। कमेन्ट आउँछन् तपाईँलाई गालीको वर्षा हुन्छ,
त्यो मलाई केही फरकै पर्दैन कि गालीको पर्छ, गोली खान आ मान्छे गाली के ठुलो कुरा हो त, ठुलै कुरा हो।
कतिले तपाईँले क्रिस्चियन हो भन्दैलान्,
मलाई केही फरकै पर्दैन। म क्रिस्चियनलाई पनि उत्तिकै सम्मान गर्छु, हिन्दूलाई पनि उत्तिकै सम्मान गर्छु, मुस्लिमलाई पनि उत्तिकै सम्मान गर्छु। आफ्नो आफ्नो राइट्स छ। नेपालको संविधानले त्यो पनि गाई नखानु, गाई नेपालको राष्ट्रिय जनावर हो, गाई खान हुन्न भने जस्तै गरी होइन, भने जस्तै गरी ती गाई खाने मङ्गोलियनहरूलाई पनि उत्तिकै अधिकार दिएको छ कि उनीहरूको पनि स्वतन्त्रता छ कि। अनि त्यो स्वतन्त्र हनन गरिदिने, उनीहरूको राइट्स खोजिदिने, ह्युमन राइट्स छैन उनीहरूको, उनीहरूको ह्युमन राइट्स छैन।
गाई खान दिने भने तपाईँले।
मन्दिरभित्र पस्न दिने कि नदिने? पहिलो कुरो मन्दिर भनेको ढुङ्गा एउटा त्यो मान्छेले बनाएर बनाइएको, भगवान् हुन्छन्, हुन्छन् कि नै? त्यो मन्दिरमा, जानकी मन्दिरमा कसले के खाएर आएको छ भन्ने थाहा हुन्छ? हुन्छ त्यो भन्नु न पहिलो कुरो, हुन्छ कि नै? त्यो मान्छेले एउटा पढे लेखेको शिक्षित मान्छेले गर्ने व्यवहार हो त्यो।
हर्क साम्पाङको त अभिव्यक्ति विवादमा पर्यो नि,
पहिलो कुरा धर्म, सुन्नु न, धर्मलाई एउटा ढुङ्गालाई, निर्जीव वस्तुलाई मानेर पुजेर त्यो धर्म मान्ने कुरा त्यो राम्रो छ, सही छ, सही छ। त्यो धर्मका नाममा कसैलाई विभेद गर्नु ठिक छ, आस्था होला, आस्था हो, उनीहरूको जस्तो आस्था हो भने हर्क साम्पाङको पनि त आस्था होला नि त, हर्क साम्पाङको पनि त होला नि त, होला नि त, त्यो पनि त होला नि त, उनको पनि त होला नि त, उनीहरूको जस्तै।
त्यो कसैको आस्थाको विषय हो नि त, त्यो आस्थाको विषय होला कसैको। के गाई खान पाउनुपर्छ भन्ने आस्था हो?
अनि अर्को कुरो के भने एउटा त्यो जुन भगवान भन्ने कुरा हुँदै हुँदैन के, म त त्यो भन्छु हुँदै हुँदैन। अनि त्यहाँभित्र रहेको रूढिवादी कुप्रथालाई अँगालेर अनि एउटा अर्को नागरिकप्रति उसको नैसर्गिक अधिकार हनन गर्नु त्यो पनि दिएको छ नेपालको संविधानले दिएको छ। उसको वाक स्वतन्त्रता छैन।
के गाई काटेर खान पाउनुपर्छ भन्ने वाक स्वतन्त्र हो त भने?
गाई काटेर खान पाउनु पर्छ भन्ने होइन के, सबैले खाओस् नखाओस् मतलब भएन। उनीहरूको धर्म उनीहरूको जातले खान्छ त, अनि किन रोक्ने त? किन रोक्ने त उनीहरूलाई?
यो संविधान त सबैको लागि हो नि, तपाईँको लागि पनि हो, मेरो लागि पनि हो नि, होइन र? 3 करोड नेपालीको लागि हो।
संविधान सबैको लागि हो त, त्यही भएर धारा धारामा हक अधिकार छुट्याइदिएको छैन त। स्वतन्त्रताको हक पनि छ होइन, छ नि, सूचनाको हक पनि छ।
गाई काटेर खान पाइँदैन भनेको छ, गाई काटेर खानेलाई कारवाही गर्ने भनेको छ संविधानले, होइन त?
गाई काटेर खानेलाई कारबाही गर्नुपर्छ भन्या छ, मैले भने नि भन्या छ होइन। अनि त्यो धर्मका आधारमा विभेद गर्नेलाई कारबाही गर्नुपर्छ पनि त भन्या छ नि त, भन्या छ नि त। अरू कसैको
सबैले कारवाही गर्नुपर्छ भन्नु न तपाईँ।
गर्नुपर्छ, मैले भने नि। म त सबभन्दा पहिला के भन्छु भने हिन्दू धर्मभित्र रहेर समाजमा विकृति फैलाउने होइन, जुन यो विभेदकारी सोच भएका यिनीहरू सबैलाई कारबाही गर्नुपर्छ। पहिलो कुरो धर्म सबैको आस्था हो, मान्नेले मान्छ नमान्नेले मान्दैन, फरक कुरा हो। तर त्यो धर्मभित्र रहेर कसैको वाक स्वतन्त्रता खोज्ने, कसैको नैसर्गिक अधिकार खोज्ने, कसैलाई बन्देजै लगाउने, कसैलाई विभेदै गर्ने, धर्मभित्र रहेर पानी चुलो छोएको निमा मार्ने होइन, त्यही धर्मको कारणले हो नि त। इन्टरकास्ट बिहे गर्दा मार्ने, गाई खान्छु भन्दा लखेट्ने, यिनीहरूलाई चाहिँ पहिला चाहिँ यिनीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ। म चाहिँ त्यो भन्छु, हर्क साम्पाङलाई भन्दा पहिला उनीहरूलाई चाहिँ कारबाही गर्नुपर्छ।
सरकारले शिक्षा र स्वास्थ्यमा कर घटाएन 3%?
घटाउन चाहिँ घटायो भन्नुभन्दा पनि उहाँले फिर्ता लिएको जानकारी चाहिँ गराउनु भएको छ। घटाउन चाहिँ अब संशोधन यस्तो मैले स्टार्टर हेरेँ, यस्तो हुन्छ नि त, रोस्टमबाट पारित भइसक्यो अर्थ विधेयक त होइन, कानुनमा आउँछ नि त।
हिजो बालेन शाहको स्ट्याटस हेर्नुभयो नि तपाईँले?
अनि त्यो कानुनमा आएको कुरा मन्त्री परिषदको क्याबिनेटबाट फिर्ता लिने कि नलिने भन्ने कुरा मन्त्री परिषदको बैठक बसिसकेपछि त्यहाँबाट पारित भएपछि आधिकारिक रूपमा फिर्ता मानिन्छ होला है। मैले चाहिँ त्यसरी बुझेको छु होइन।
सरकारले सुरुमा कर लाउँछ, शिक्षा र स्वास्थ्यमा 3% बढायो, अब फेरि घटाइरहेछ, आफै बोक्सी आफै झाँक्री भइरह।
यस्तो छ के त्यो कुरा, किनभने हिजो अस्तिदेखि पनि सबैले भनिराख्नु भएको छ, उहाँ एउटा आचो कालो आचो हुनुहुन्छ होइन, के भन्छ त्यो, सरी आलो काचो हुनुहुन्छ, उहाँ अनुभवी हुनुहुन्न भन्ने कुरा त उहाँहरूले खेपी नै राख्नु भएको छ होइन। त्यो कुरा पनि भयो। र अनि अर्को कुरा के भने
किन बालेन शाहको यो कदमलाई त धेरैले स्वागतयोग्य भनिरहेछन्, बालेन शाहले शिक्षा र स्वास्थ्यमा कर घटायो भनेर।
यस्तो छ के, यस्तो छ, मैले के भने पहिलो कुरो तपाईँहरू के, मैले के भने अघि नै होइन, मन्त्री परिषदको क्याबिनेटको बैठक बसेर फिर्ता गरिएको भने आधिकारिक फिर्ता हुन्छ होला, नत्र भने उहाँले क्याप्सनबाट स्ट्याटसबाट फिर्ता गरेको त फिर्ता मान्छ कि मान्दैन, त्यो उहाँको नीति नियममा कस्तो पर्छ त्यो हामीलाई थाहा छैन, हामीले बुझे अनुसारको ठिक यस्तो हो कि प्रधानमन्त्री उहाँले मात्रै भनेर हुने भए अर्थमन्त्री किन चाहियो, गृहमन्त्री किन चाहियो, एउटा प्रधानमन्त्रीले चलाइहाल्नुहुन्छ नि, मन्त्री क्याबिनेट त किन चाहियो त होइन।
बालेन शाह देशको प्रधानमन्त्री, बालेन शाहले भने पुगेन र?
अनि अर्को कुरा विद्युतमा लागेको 5% भ्याट पनि त छ, त्यो किन बिर्सिनु भयो?